नमस्ते सबैजनालाई। साथी हो, म फेरि पनि तपाईँहरूसँग जोडिसकेको छु। म अहिले घुम्ने क्रममा लमजुङको यो पाउँदे ढिक मर्स्याङ्दी नदीको किनारमा रहेको यो विशाल स्ट्याचु रहेको छ, महादेवको स्ट्याचु। हेर्नुहोस् त, तपाईँको अराउन्ड 100 फिटभन्दा माथि अग्लो छ होला। यो एकदमै विशाल छ होइन, अद्भुत किसिमको कला हो यो। र यो हाम्रो धार्मिक स्थल पनि मानिन्छ र सँगै नजिकै एकदमै विशाल किसिमको एउटा बसाहा पनि रहेछ होइन। साथी हो, यस्तो किसिमको स्थानीय पर्यटनलाई प्रवर्धन गर्नको लागि यो स्थानीय पालिका वडाहरूले चाहिँ निकै राम्रो भूमिका निर्वाह गरिरहेको मैले देखिरहेको छु। साथी हो, यसरी आफ्नो स्थानीय स्तरमा कसरी हुन्छ पर्यटनलाई भित्राउने तरिकाले विभिन्न किसिमको माध्यम बनाएर यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ नि यस्तो किसिमको ठुलो ठुलो संरचनाहरू बनाएको हामीले पाइरहेका छौँ। र यस्तो किसिमको टुरिज्म क्षेत्रहरूलाई हामीले देखाउँदै विभिन्न ठाउँहरूको भ्रमण र अवलोकन गर्दै तपाईँहरूलाई केही जानकारीहरू पनि दिने मैले जमर्को गरिरहेको छु। तसर्थ साथी हो, यो पाउँदै ढिकमा रहेको यो विशाल तपाईँको यो शिवको मन्दिरमा भिजिट गर्नुहुनको लागि म सम्पूर्ण वासी, देशवासी र स्थानीय सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। Thank you very much.